घर बाफामा आऊ।
ए मरिसकेको छ। ल हिँड्नु हिँड्नु भित्र।
झोला लुगाको
धुनुहुन्छ बाबा।
पानी खै पानी।
मम्मीको चाहिँ पहिला घर यहाँ थियो, भूकम्पले गयो तिम्रो घर गयो। गाह्रो भएर मलाई बोक्न दिइरहेको छु।
के लायो खोइ ज्याकेट?
ए ज्याकेट सोयास पायौँ है। अब चाहिँ हामी मम्मीको घर जान लाग्यो। ब्याग हानिरहेको छ।
बोल्दे
हेलो हजुर।
के लायो खोइ ज्याकेट?
ए ज्याकेट हुन्छ daddy. Mom please talk to my father.
यहाँ झोला बोक्न हतार भयो मम्मीलाई।
ल यहाँ झोलाहरू दुइटा है। मम्मीको घर जानलाई यस्तो भइसक्यो। मम्मी यहाँ टोइलेट जान्छु भन्दा पनि बस्नै दिएन एकैछिन है,
ए बस पुग्दैन नि छोरो।
2 मिनट हौ। उतिर आमाले टोइलेट बनाउनु दिने होइन।
पर्दैन, गाडी छुइसक्यो, 5 बजिसक्यो।
ए त्यसो 5 मिनट के 5 मिनट 2 मिनट। ल
त्यो गुयाको दबाई।
ल म टोइलेट बसेर म दुक्रै जान्छु बरु। सो गाइज म चाहिँ अब हामी सबैजना रेडी भइसकेको छौँ। मम्मीहरू चाहिँ अगाडि ट्याक्सी कुरिसक्नु भएको छ, म चाहिँ जान लाग्यो। ए 5 बजीभन्दा अगाडि गाडी लाउनु फोन हान्नु कति हप्याएको हानेको यार। म त पागल हुन लागिसकेँ फ्याम यार। लास्ट त मलाई त्यो हल्की त्यो टोइलेट लगाइरहेको थियो कि बिहान बिहान, त्यही भएर हो कि। ए कति गरौँ यो ब्याग आम्बो। ल त्यही नै फ्याम, अब 5-6 दिनको लागि चाहिँ पोखरालाई चाहिँ बाई बाई भन्दै म निस्किसकेको छु। त्यही नै अब छिटै भेट्छु म पोखरालाई चाहिँ कि हजुरलाई चाहिँ म भेटिहाल्छु नि। त्यही नै ल मम्मीको घर, मम्मीको धादिङ, मम्मीको आमा बाबालाई भेट्न जान लाग्यो बाई। त अलिक ट्याक्सीमा गएर भेट्छु। ल त्यही नै फ्याम, अब हामी जान लाग्यो सबैजना। यहाँ पछाडि छ नि सबैजना। ए
खाएको आइ अझ न ओदेले फेरि।
ल त्यही नै हो, अब हामी जान लाग्यो सबैजना। अब धादिङ हो सिधै। अब त्यही नै हो, बसमा भेट्यो भने भेट्छु, भेटेन भने भेट्ने। लास्ट पेट दुख्यो।
रोसाने बाबाले
हजुर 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 बाबा
अब वाइफाई टिप्दै वाइफाई टिप्ने डाटा लियो,
के टिपा
डाटा लियो भन्छ बाबा।
ल्याएनौ?
बोल्ने टाढा यत्तिकै किन बोल्ने? यत्तिकै लेखेर टाढा साटा।
एकैछिन रोक्ने ड्याडी है, 5 मिनट 5 मिनट। ए बाबा त खाएको आएछ, के खा बाबाले?
स्याउ ओइ के सौगात त्यहाँ यहाँ अरे, अनि रोज सोस के हो बना अरे, ओभनमा पकाएको अरे।
ओ यो सगा छोरो नै खान्थे
सौगात सबै छ। 3 बजी 3 बजी फोन हान्ने पाऊ पाउनु। एटिएम निकाल्नु पर्छ है यहाँ। जिरोमा बाबु त्यस्तो छैन होला है।
ल फोन त बाबा। त्यही फ्यामिली अब सिधै उता पिन्सो गरेर भेट्नु।
बाबुले
भिडियो सुरु गर्नु अगाडि म हजुरलाई इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न जाँदैछु, जसमा चाहिँ तपाईँहरूले विभिन्न किसिमको गेमहरू खेल्न सक्नुहुनेछ। र अहिले चाहिँ हाम्रो आइपिएलहरूको सिजन छ, तपाईँहरूले चाहिँ त्यो गेमहरूको अपलोड लिनुहोस्। र यसमा चाहिँ 24 our withdrawal available छ र तपाईँहरूले मेरो प्रोमो कोड युज गरी धेरै गिफ्ट र बोनसहरू हाम गर्न सक्नुहुन्छ। र मैले मेरो कमेन्ट सेक्सन लिङ्क पिन गरिदिएको छु, गएर चेक गरिदिनु होला। सो गाइस अब चाहिँ हामीले एटिएममा पैसा झिकाल्न लाग्यो, किनभने हल्का मम्मीको घर जाँदाखेरि खर्च त हल्का चाहियो, खर्च त खर्चै छैन। अनि सो त्यही भएर अनि ए ल भयो भयो हल्का फेरि हल्का बिर्सिए जस्तो भएको कि। होइन अदरे मन गर्ने होइन, यस्तरी अदरे मन गर्ने होइन सबैजनाले होइन। यस्तरी अनि कति झिकाल्ने लियो, यस्तरी अनि कन्फर्म म्यान हल्का अनि प्रोसेसमा हुन्छ होइन, यो प्रोसेसमा चाल्छ। अनि प्रोसेस गर्छन् अनि पैसा गर्छ यस्तरी यहाँबाट फात्त तान्ने पैसा। त्यही नै फ्याम, अब हामी जान लाग्यो। आज के कस्तो हुन्छ मलाई केही कुराहरू पनि थाहा छैन, किन निन्द्रामै छु म अझै पनि, म निन्द्राबाट उठेकै छैन। अझै म बसमा गएर कति सुत्नु छ मलाई थाहा, मलाई मात्रै थाहा क्या। यहाँ पैसा दिन्छ है, यति लिएर जाने आमाको लागि, आमाको घर चाहिँ यति खर्च गर्दा ल त्यही नै हो, अब वहीँ गएर भेट्छु। फ्याम त्यही नै हो, अब हामी निस्कि यहाँ ट्याक्सीबाट गइसकेको छौँ। र अनि अहिले चाहिँ हामी खै कति हाँसेका हुन् बाबा।
बाउ हेर्न हाँसी हाँसी खाके बाबा फेरि चाल
जान्न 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 नि।
त्यही नै हो ल, म हाँस्नु जान सक्दिनँ है, मैले अहिले भनिदियो
ए होइन 9 बजे पुग्छ धादिङ, फेरि बस पाउनु नि छोरा आऊ।
थाहा के बमिट गर्छ भनेर यार यसमा यार।
गर्न त के भयो त नि?
त्यो यार छ्या आम्मा कसम मेरो बमिट भन भने मलाई भन्नु के फ्याम, यस्तो बमिट हुन्छ नि मलाई यार छ्या। म झन् यो हाइसमै जान्न भनेको त्यसले मेरो गर्लफ्रेन्डले जे भन्छ त्यही कुराहरू के अरे त्यो भन्छ नि भयो क्या यार थ्यात। त्यही नै फ्याम ल अब क्यान त जिन्दगी यस्तै छ। मलाई यार फ्याम किन किन यार यो गाडीमा चढ्ने बित्तिकै लास्टै लास्टै लन्डन लास्टै यो हाइसमा चढ्ने बित्तिकै लास्टै बमिट हुन्छ क्या मलाई चाहिँ फेरि किन किन। अनि रेसमा तँलाई बमिट हुन्छ कि हुन्न?
मलाई अमिलो खाने हुन्न। वाका खाऊ।
मलाई अहिले यहाँ बस चढ्ने गाडी चढ्ने बित्तिकै बमिट आउनु लागिसक्यो लास्टै। यो हाइसमा चढ्ने बित्तिकै किन किन फ्याम मलाई लास्टै बमिट आउनु थाल्छ क्या, त्यही भएर हो क्या यस्तो गाह्रो हुन्छ कि मलाई फेरि यो किन किन हाइसमा चढ्ने बित्तिकै। त्यही नै अब जान्छौँ हामी घर, अब बाटोमा कहाँ कहाँ भेट्छ, रेसमा भेट्छ म भेट्दिनँ होला, म सुत्छु होला, म निद्रा होला। सो गाइस अब चाहिँ हामी चाहिँ आधी बाटो आइसकेको छौँ। मलाई चाहिँ बमिट हुन्छ नि हल्का, मम्मीलाई चाहिँ हल्का मैले गफ हानिदिएको थिएँ। अनि यो हाइस चाहिँ ओभरै यार रगडे यार, ओइ दामी सनसेट देखेको यार फ्याम, हेर्नु न आम्बो दामी सनसेट है यो है। अनि हामी चाहिँ निस्किसकेको छौँ। अनि चाहिँदैन होला हौ मास्क त। अनि हल्का चाहिँ निन्द्रा। मम्मी तिमी कतिको एक्साइटेड छौ नि मम्मीलाई भेट्न?
धेरै खुसी छु।
मम्मीलाई र बाबालाई भेट्न एकदम खुसी हुनुहुन्छ?
अँ यो माडा मिठो हुन्छ हेर त।
यो माडा मलाई थाहा छैन, रेसमाले खान्थेँ यो हुन्न रे हौ, यो अर्को छैन, एपवाला भन न, एप म्याङ्गो भन न, जान्न भन्नु।
अँ जा देखा त्यसलाई हो कि जा त भन त्यहाँ हेर।
त्यही नै फ्याम अब हामी चाहिँ धेरै टाढा आइसकेको छौँ। अनि म चाहिँ आधी आधीमा भ्लग किन गरेको भन्दाखेरि हामीसँग हाम्रो उता के अरे मेरो आमा आउनुभएको छ उता के नाम ठाउँको नाम बिर्सेको, त्यो दुलेगौडाबाट आमा आउनुभएको छ। अनि उताबाट मामा आउनु लाउनु भयो, फेरि उताबाट मामा मामा आम्बो, त्यही भएर दामी देखेको अरे सनसेट है, हेर्नु न। सो गाइज मनोकामनामा हामी मनोकामना आइसकेको छौँ र मेरो फ्यामिलीहरू सबैलाई जो जसले मलाई हेरिरहनु भएको छ सबैलाई रक्षा गरिदिनुहोस्। यहाँ है मनोकामना मन्दिर। अनि अलि दास ढाड दुख्यो यार, लास्ट छिटो आइयो तर यार है। यहाँ कारको लोकल कहाँको के के बेच्दै हुन्छ दाइहरूले। त्यही नै फ्यामिली अलि भेट्छ।
यहाँ हेर्नु न, यो आइसक्रिममा नि 150, यति महँगो, यति महँगो। चिनी मात्र हाल्यो माथि यो त। म स्ट्रबेरीमा किन किन भएको थियो, यस्तरी सुतिहाल्छ रोशन। यहाँ मम्मी हुनुहुन्छ, यहाँ आमा हुनुहुन्छ।
खान्छ खान्छ
मलाई भ्लग बनाउने आएन, म एकछिनमा भेट्छु है।
सो गाइज हामी चाहिँ आइसकेको छौँ धादिङको।
बाबु नानीहरू खै खाउँछ।
ओ म बहिनीले राम्रो तपाईँ जाँदै गर्नु है। सो गाइज हामी चाहिँ धादिङको आया यो लास्ट हात दुख्यो किन
यस्तै गर्छ कि सामानहरू एकछिन माथि हलाउँछ, माथि आउने।
यति नै होइन सामान,
हलाउँछ यार, सामानहरू बोकेर आउनुपर्छ नि।
यति नै होइन र सामान। ए यो धादिङको बोर्ड हामी चाहिँ किन मामाहरू चाहिँ गइसक्नु पऱ्यो माथि, धादिङको बस उतो होला, चढ्छ अहिले भेट्छ। सो के चढ्छ तिमी जाएर जे पनि कहाँ कहाँ। सो गाइज हामी चाहिँ आइसकेको छौँ होइन, हामी चाहिँ धादिङको बजार होइन। त्यही नै फ्यामिली यता हेर्नु सक्नुहुन्छ दामी छ, बवाल छ होइन। अनि यहाँ बहिनी र मम्मी चाहिँ मम्मी के भयो मम्मी चला मऱ्यो
केही भएन खानेकुरा खोजे भाइ कहाँ कुनमा हालेर छोड्दैन
थाहा छैन मलाई।
हेर त
जान्नु उता जानुभएको ठुलो मम्मीहरू उतै गएर हाल्यो हुन्न।
कता
अनि बाटोमा खानाङ खुक्नुङ गरे बस, एउटालाई चस्मा चाहियो रे, एउटालाई के गरे
ऊ यता हो के बस यता हलाउने
मलाई भनेको
अनि हिँड नि त भित्र उता
कहाँ ठुलो मम्मी उता गएको मामा है त
मामा खैको जानुभयो कपाल काट्ने
मामा यता हुन्छ मामा यहाँ कपाल काट्ने ठाउँ उता छ।
जाऊँ ल।
लाउ लाउ
ल त्यही नै फ्याम अहिले भेट्छ। त्यही नै फ्याम बहिनी चस्मा किन्दै जाने होइन अनि के अब हामी निस्किनु लाग्यो, हाम्रो सामान सबै जति यहीँ छ यार, अहिले लैदिएला भन्ने डर क्या फेरि। त्यही भएर म चाहिँ सामानको छेउछेउ नै बसिरहेको छु। कस्तो लास्ट निन्द्रा लाग्यो कि हिजो रातभरि सुतिनँ यार, सुत्न पर्दो रहेछ यार। गाडीमा झुल्दै झुल्दै के खानेकुरा खाना पाएन पछि मैले पानी पनि नखाइकन आएको वहाँबाट थाहा यहाँ त म पानी नखाइकन आएको वहाँबाट। ए त्यही नै फ्याम अब हामी फेरि अब उता जान्छौँ। यो अहिलेसम्म रहेछ हो यो प्लेनको यो टिकटको त अस्ति नै थियो नि त, अहिलेसम्म रहेछ तनाव भयो। त्यही नै फ्याम अहिले भेट्छु। मैले चाहिँ त्यो बोक्न लास्टै गाह्रो भएर रहेछ, मलाई बोक्न दिइरहेको छु
नानी के अरे तुना दुइटै फुस्किएको
लास्टै गाह्रो कि लास्टै रहेछ कि गरम फेरि। मम्मी फेरि यहाँ कस्तो मम्मी यहाँ तपाईँ यार कति कस्तो हो वहाँबाट हिँड्दै आइसकेमा हामी यार आधी घन्टा त 10-15 मिनट त लाग्यो।
तल परेन यहाँ ट्याक्सीमा उयो बस उयो बुझो
कहाँ ए त्यो टाढा हो यार गाउँ पनि यार।
ऊ शुभमले बोक्छु भनेर त्यो कपडा दिनु न शुभमलाई। ऊ त्यो आमाले दिनु।
आमा सक्नुहुन्न कि बिचरा।
ल न हो, जाऊँ न हो।
त्यो गाउँघरमा चस्मा कहाँ पाउँछ नि? चस्मा किन्ने भन्दा नि नकिन्ने नि यार, यस्तो लोभी ठाउँ।
यो त यहाँ त डेन्जर ठगिन्छ नि रहेछ ल उसमा त। ए तिमी त
त्यही भएर रिसाइके हौ।
त्यही नै हो फ्याम। अब हामी गइसकेको छौँ, बस पनि कहाँ कहाँ हो, म आउँदिनँ अब कहिले नि, लास्ट टाइम हो यो मेरो। त्यही नै हो।
म नि आउनु गाडी आएर
ए कति टाढो यो हिँड्दै आउनु पर्ने कि फ्याम।
त्यो बाइक हिँडेको हो त्यहाँतिर क्या बस लाउने।
यो उहाँ रहेछ बस लाउने
उ त्यो टेम्पो गएन तर त्यहाँबाट।
त्यही नै ल, अब भेट्छु। चिसो खानु मन लाग्यो, प्याक प्याक बनाएर। सो गाइस भर्खर 11 बज्यो।
दिदी रेड बुल खाने हजुरहरू नि?
मामालाई पनि सोध्नु, मामा ठ्याक्कै 11।
रेड बुल
यति खतरा कि चिसो किन चिसो?
चिसो चिसो दिनु न। 11 बज्यो अझ यहाँबाट जान। 12 1 2 3 4 5 घन्टा, यहाँ 5 घन्टा लाग्छ जान।
आमा कति चिसो हावा,
3 घन्टा
कति चिसो हावा खायो।
पङ्खा लगाएको भएर क्या त्यहाँ।
यहाँ खान्छु, तिमी पनि त खान्छु।
ए अँ धन्यवाद।
ल मामालाई सोध्नु न, खान्छ खान्छ चिसो
अन्त नि के कहाँ हो कहाँ हो हेऱ्यौँ
मामा त रेड बुल मिला खाएको थियो कि।
सोध्नु न, त्यो पनि खानु चाहिँ खानु न, कस्तो नराम्रो पानी हो।
कि अनि होइन पङ्खा चाहिँ देखेँ कि।
हेलो
आफ्नो दाइलाई सोध्नु नि, जन्म त्यत्रो गराउनु भयो दाइले। ल न खोलिदिनु न,
अँ अर्ग्यानिक।
के लाने हो?
फोडा न।
खै के लाने हो र? रेड बुल खाने हो?
चेयर्स गर्ने हो तिमी र म।
एउटा दिनु। त्यही एउटा खाएर दिनु मिल्छ अलग अलग खानु ल।
Cheers cheers.
अन्डा खाइसुन्न अरे कि? अन्डा किन्ने अन्डा खाने
काँचो अन्डा कि
त्यो पोखरा खाने हो कि भनेको
यो के हो त? कति हो र?
बल्ल ताकत,
अन्डाको अहिले छ तपाईँलाई
यहाँ गयो
बल्ल ताकत जस्तो भयो।
7वटा
धुलोले बिरो हुन्छ होला बाबा यत्रो बेला आएर।
420 रुपियाँ।
घट्या त अहिले
420 त घट्या त,
400 नि।
घटेर आएको 420।
ए पास खायो त।
ए दिदी बहिनी मिलेका आमामा, झरी 420 भन्यो, एउटा 400 भन्यो, क्या रे ओ आमामामा।
400 हो क्या? 400 हो।
होला कहीँ ठाउँको नदीतिर पाउनु।
ल अहिले भेट्छु त बाटो यता देखाऊ मम्मी, यता देखाऊ मम्मी, कपडा धुनु जाऊ अब।
खै बेच्न पानी खै पानी
यति धेरै सामान ल्याएको छ कहिले अब जिन्दगीमा नजाने जस्तो कि।
पानी त्यही मम्मी त जान्दिनँ के अरे अब ठुलो मम्मीहरू।
पानी होइन छोरालाई जिस्काएको हो।
बाटा नि कत्रो ए कपडा धुनु गयो हुन्छ हौ बरु त्यहाँ, अब त्यहाँ खोला नि रहेछ।
बाट
त्यही नै फ्याम, म र म बहिनी बसेँ हम, मामा र मम्मीको दाई मामा अनि आमा बस्नु भएछ, अनि ठुली मम्मी र उस बस्नु भएछ, मामा नै आउनुभयो।
मम्मी कति जाने हो?
ल त्यही नै अहिले भेट्छु।
हाम्रो झोला यो बाख्रा आउँछ अरे।
तिमी यही त धेरै डाक्टर लाग्यो, 4 घन्टा मात्रै सुतेँ म हिजो।
हजुर।
भेट्न आएन फेरि तिम्रो पाइप ढुक्छ। त्यहीबाट हाल्न केही नि हाल्न
बोतलबाट पो हाल्नुपर्छ।
खै के लाटी हो त्यो
थोरै हालिदिएको नि।
भयो कि मर्दैन। के हुन्छ माटो चुल्टो लाग्छ। मर्छ नि त।
मुनि प्लास्टिक छ कि दुईजना।
रेशमा निदाएछ।
सो गाइस अहिले चाहिँ हावा गाडी यस्तो यो गाडी प्याक हानेर हामी चाहिँ यहीँ अहिले बसिरहेको छौँ। यसमा यहाँ चाहिँ म यहाँ छु, मामा र सो गाइस अब चाहिँ हाम्रो खाना खाने बेला भयो। अब चाहिँ भनौँ न खाना खान बस रोक्नु भएको छ है। यहीँ यो हामीले खाना खान्छ हजुर, ऊ डाँडामा जाने अब। त्यहाँदेखि मम्मी चाहिँ ऊ हात सात धुँदैछ, हात सात धोएर खाना खान्छौँ। खाना खाएर खाना खाने बेला भेट्नुपर्छ है त। अब खाना खाने ठाउँ आयो नि त यस्तो धुलै धुलो भयो नि यस्तो है, धुलो कस्तो लाग्यो
ला देखेन सुन कस्तो देखियो, त्यसलाई थाहा भयो।
डेन्जर धुलो। रोक्न एकैछिन म भलकमा डेन्जर धुलो क्या फ्याम, तर यस्तो दुःख हुन्छ है। त्यहाँदेखि ल अहिले भेट्छु। यसो गाइस अब चाहिँ खाना लाग्यो हामी, रेशमाले खाना लगाइसक्यो। दबाई
खान्न
हजुर ल
कुन हो? चिकन
चिकन हो, म चिकन खान्न।
के खान्छ त?
चिकन खान्नस्? खै बाहिरमा खान्छु यो।
ल
ए त्यो त मार्ने कि। ए हेर्नु क्या यो आफ्नो ठाउँमा पाउँछ नि।
अनि यो कसको भएको त?
यो मम्मी यो हामी त यो कसको के हो यो?
यो फ्रिजमा हालेको तताउन नतता दिन्छ अलैँचीमाहरू। यो फ्रिजमा चिसै दिने हो लाजै मर्नु।
यो होइन यो
यो फ्रिजमा राखेर त्यतिकै दिएछ। होइन दिएको होइन, यहाँ मसालो त
त्यही नै हो, भाषण लाग्यो यहाँ झगडा गरेर झगडा झगडा मात्रै गर्छन्। ल भाषण हजुर होइन, खाना खानु मामा, खाना खानु।
ए चिकन खाने, चिकन भन्नु न। अहिले चाहिँ हामी रिङ्ने आइसक्यौँ। रिङ्नेको पुल यस्तो छ पहिलाको, जस राम्रो राम्रो। यहाँको यहाँ पानी चाहिँ उ गर्दै रहेछ, के भन्छ उयो हेर्नु न पानी यस्तो राम्रो छ ठाउँ हेर्नु न।
मजा पनि जान्थ्यो कि है,
हामी आएर त नआइसक्यौँ, भरिए पानी छ। अहिले भेटौँ ल।
झोला लुगाको।
ल हिँड्नु हिँड्नु भित्र। सो हामी चाहिँ घर आइसकेको छौँ। अनि त्यहाँ झोला हेर्नु न हराएर। अनि अघि हाम्रो घर मम्मीको घर आइसकेको छौँ हामी। आमा यहीँ हुनुहुन्छ, बा चाहिँ हुनुहुन्न रहेछ। अहिले भेट्छु। सो गाइज है, हामी चाहिँ अघि नै आएर अनि फ्रेस फ्रेस भइसकेको छौँ। अनि कपडा चाहिँ नफेर्ने बाध्य त यस्तो माटै माटो छ होइन। भोलि ऊ त्यहाँ माथि गएर मैले हरिभरि भ्यूहरू देखाउँछु तपाईँहरूलाई। यस्तो बवाल बवाल भ्यू छ नि यहाँ त। फेरि घर चाहिँ यही हेर्न सक्नुहुन्छ, कस्तो राम्रो छ है। टक्क यतापट्ट हेर्नु, यतापट्टि कस्तो दामी छ क्या, सनसेटहरू बवाल छ। अनि ऊ मम्मीहरू त्यहाँ। म भोलिको भ्लगमा धेरै कुराहरू छ मम्मीको गाउँको होइन। अब कहिले आइन्छ कहिले आइन्न त्यो त कुराहरू त केही पनि थाहा छैन होइन। त्यही नै तर राम्रो छ यार। जे होस्, म धादिङको यो हाम्रो यो खै के खानायाबासी हो कि के बासी भन्ने ठाउँ हो यो चाहिँ एकदम राम्रो लाग्छ मलाई त्यो ठाउँ चाहिँ। हेर्नु न माथि पनि बवाल छ होइन। यता ए डाँडाको उतापट्टि नि बवाल बवाल छ क्या, बवालै बवाल छ क्या होइन। त्यही नै फ्याम भोलि चाहिँ एकदमै एकदम बेस्ट हुनेछ भोलि चाहिँ होइन। त्यही नै फ्याम हेर्नु न, खुट्टा मेरो लास्टै गोरो छ है हेर्नु त आम्बो। त्यही नै फ्याम ल अब अहिले भेट्छु है त, है त अहिले भेट्छु अब। त्यही हो, म पहिला यत्रो लास्ट दामी छ यार मम्मीको घर नि। हाम्रो त उता के अरे हाम्रो उताको जस्तो छ दामी छ। त्यही नै फ्याम ल अहिले भेट्छु है त। यहाँ चाहिँ अब चिया कार्यक्रम। सो गाइस अहिले चाहिँ यहाँ आगो फुक्दै पुरै होइन, किनभने अब यहाँ हल्का के के सामानहरू पकाउनु पर्छ नि त हामी चाहिँ, त्यही भएर। अनि आगो फुक्दैछ कि अरे कान त्यही नै फ्याम।
चाउल धेरै खानु कि पेट बिग्रिन्छ।
सो गाइस अहिले हामी यता आएछौँ हामी सबैजना आमाहरू सबैजनाहरू। यहाँ कुखुराको फार्म रहेछ।
यहाँ दिदी हाम्रो पहिला घर भएको यो बुटो, यो खनाइ बुटो छ नि,
अम्बो
यहाँ कता रे?
यही हो।
कहाँ यो कुनामा नि
यो कुनामा हो।
त्यो त भित्र गाडी भइगयो नि।
ए हो, भित्र बाहिरको सानो पनि ठुलो थियो त पहिला त।
ए पुरानो घर यहाँ भनेको यो खनाको रूपमा
मको लाग्यो
ओ यो
हो नि, यो पुरानो घर।
हो यही हो।
पनि हो बारी
आए कति सानो ठाउँमा मात्रै घर पर्यो फेरि।
घर यहाँ?
यो पहिरोले मिचेको हो नि त है दिदी, है आमा? पहिला ठुलो थियो नि घर, म आउँसम्म थियो क्या घर।
ए यहीँ रहेछ।
यो काभ्रा बुटो यो हो, त्यो हो खेसारी, खेसारी।
के हो यो? अनि माथि चाहिँ यो घर पछि बनाएको यो
अँ उहाँसम्म
हेर त हाम्रो यत्रो धेरै जग्गा
जग्गा फर्काउने
हो रे के
हो जग्गाभरि क्या। आमाले के लाइछन्?
पर्खिनु न अरे।
पोथी काट्नु लाग्छन्।
काट्न लाग्यो भनिदिनु फेरि यत्तिकै के रहेछ।
हो काट्नु लाग्यो आमा, यो है
ए एउटा हो
हाम्रै हो, नकाट्नु नि भयो नि।
काँटा लाग्यो कि किन काँटा पऱ्यो छोडिदिनु।
खाने हो
तपाईँ खान्न हो, खाने हो अरे, खाने हो अरे।
खाने हो।
ल त्यही नै फ्याम भने हाम्रो मम्मीको चाहिँ पहिला घर यहाँ थियो, भूकम्पले गयो तिम्रो घर गयो लयो।
लिन छिटो छिटो।
भत्केको थिएन तर चिर्दिएको थियो, अनि पछि त गरेँ।
ल
यहाँ त यस्तो भाले रहेछ। हो लिएर आइज न, काटौँ। काट्नु त होइन, लिएर आएको।
त्यही नै फ्यामिली जान्छु। मामा फेरि मम्मीहरूको मजा धुँदै बस्नु भइरहेछ। ल अहिले भेट्छु। चिचो
उसलाई चाहिँ स्याहारा बस्ने बिचरा है। चिउरा पनि ले, भट्ट पनि ले, हेर्न त।
भात खाना आऊ भन्नु न।
के हो बा भन न।
ए ल
ए मरिसकेको छ। लास्ट मोटो रहेछ है।
ऊ त चाम्रो हो स्याउ त।
यो त मोटो होइन नि मान्छे, दुब्लाको बुढो भएर।
ए
मान्छे छैन। यता हेर्नु मान्छे बहिनी यो माथिल्लो लाइनमा तिन घरमा छ मान्छे भनेपछि
मान्छे यता हेर्नु न,
ल सुधीरले चाहिँ अब यहाँ खाना तरकारी मेकिङ होइन, तरकारी पकाउँदै हुनुहुन्छ। मम्मी चाहिँ फेरि टक्क अब म त्यसो उबाले काट्दै हुनु।
त्यो मासु मोटो है।
ल त्यहाँनिर मम्मीले चाहिँ मासु पकाउँदै हुन्छ आगो सागोमा टक्क होइन। ल अहिले भेट्छु है त। मलाई चाचको चाचे छैन मेरो।
मेरो छ।
गाइस, खाना खान लाग्यो। मम्मी चाहिँ मासु मगायो।
नानी आउनु।
हजुर, यहीँ ल्याइदिनु, यहीँ बस्नुहुन्छ नि।
मम्मीले कस्तो सेतै बनाएको। मम्मी यो फाल्नु दादा, यो पुरै भी गरेर यो किरा।
पहिले पहिले भन्दा।
गाउँको सामान।
खै किरा फाल्देऊ फाल्देऊ।
उयो यो
त्यसो भए भने उज्यालो आउँछ कि।
यो के यो के माछा अरे?
जस्तो गाइस, मैले चाहिँ खाना खाएर भ्याइसकेको छु। अनि मम्मीले चाहिँ माछा, I don't know, मम्मीले चाहिँ माछा बनाउँदै हुनुहुन्छ।
असला। यो के अरे यो बाम
फेरि त्यहाँनिर चाहिँ हाम्रो चाहिँ खाना खाएर भ्याइसकेको छ। यस्तो छ यो माछा चाहिँ यहीँको उसमा पालेको है माछा होइन, यहीँको कार तालमा है, खोलामा अझ यत्रो छ।
खोलामा।
अब त्यही नै खाना भएपछि। यसो गाइस, अब चाहिँ सुत्न आँटेको हामी, बहिनीहरू उता सुत्न लाग्यो, पछि त सुत्न लाग्यो। अनि भिडियोहरू के कस्तो लाग्यो मलाई कमेन्ट गर्नु होला। अनि thank you so much watching this relation 60 back card forever. त्यही नै हो, अब छिट्टै अब भन्नाले नि त्यस्तो अब भोलि बसिन्छ, पर्सि गइन्छ, किन काम छ नि त, सो त्यही भएर हो। ल बाई एभ्रिवान, जय नेपाल।